नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको प्रस्तुतिमा हामी विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ। आज भने हामी एउटा युवा व्यक्तित्वलाई निम्ताएका छौँ। होटेल म्यानेजमेन्टको शिक्षक हुनुहुन्छ उहाँ, दमौली कलेजमा पढाउनुहुन्छ, दमौली माविमा, त्यस्तै निर्मल माविमा पढाउनुहुन्छ, त्यस्तै गरेर भैरवकाली माविमा अध्यापनरत हुनुहुन्छ, त्यस्तै गरी पवित्रा मावि, चारवटा माध्यमिक विद्यालय तथा साविक उच्च मावि, अहिलेको मावि होटेल म्यानेजमेन्ट टिचरलाई हामीले यहाँ निम्त्याएका छौँ। म्याग्दे गाउँपालिका वार्ड नम्बर 2 गुणादिका एक युवक, सृजनशील युवक अनि त्यसपछि सामाजिक युवक, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँसँग भएका अनुभवलाई हामीले साटासाट गर्नेछौँ, सूचना प्रवाह गर्नेछौँ। उहाँले बुझेका जानेका कुराहरू हामीले रेडियो मार्फत प्रस्तुत गर्नको लागि यहाँलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ विधान राणाभाट। विधान राणाभाटलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद सर।
तपाईँसँग विशेष गरी होटेल म्यानेजमेन्टमा भएका अनुभव, गरेका लिएका अनुभव मात्रै नभएर शिक्षण, विद्यार्थी, अभिभावक, अहिले नेपालको परिप्रेक्ष्यमा भएका होटेल म्यानेजमेन्टको अवस्थासँग जोडिनेछौँ। वास्तवमा अहिले तपाईँसँग एउटा युवाको पङ्क्तिमा रहेर काम गर्नुभएको छ, शिक्षक हुनुहुन्छ, धेरै शिक्षकहरू हुनुहुन्छ, त्यसमध्ये तपाईँ अहिले युवाको शिक्षक भनौँ, धेरै काम गर्ने जमर्को लिएर तपाईँ अगाडि बढ्नु भएको छ, नेपालमै बस्नु भएको छ, होइन? अब तपाईँ जस्ता युवाहरू विदेश पलायन भएका धेरै उदाहरण छन्। अब तपाईँसँग विषय प्रसङ्ग कहाँ जान्छ भन्दा अहिलेको नेपालमा होटेल म्यानेजमेन्टको शिक्षाको अवस्था कस्तो पाउनु भएको छ त?
एकदमै सर, अहिले होटल म्यानेजमेन्टको शिक्षा अत्यन्तै राम्रो छ। अहिले नेपालमा हामी जस्तै होटल म्यानेजमेन्टको ले धेरै राम्रो गरिरहेको छ। अहिले पछिल्लो समय विभिन्न विद्यार्थीहरूको यसप्रति अत्यन्तै आकर्षण पनि बनिरहेको छ। किन भन्दाखेरि यो आफैमा एउटा प्रयोगात्मक शिक्षा रहेको छ र त्यसपछि पढेपछि गर्ने के भन्दा यसमा विभिन्न जस्तै व्यावसायिक पाठ एकतर्फ त भइ नै हाल्यो। त्यसपछि जस्तै पढेपछि गर्ने के भन्दा यसमा विभिन्न माध्यमहरू छन् विद्यार्थीहरूको। जस्तै पढेपछि हामीले विभिन्न रोजगारका कुराहरू जस्तै नेपालमै गरे पनि बाहिर नै गए पनि यहाँबाट हामीले विभिन्न रोजगारहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर अनि आफैमा एउटा संस्कारयुक्त शिक्षा पनि हो होटल म्यानेजमेन्ट। यसले चाहिँ हामीलाई विभिन्न यो विद्यार्थीहरूमा एउटा संस्कार पनि एउटा सिकाइ हुने अनि साथै एउटा व्यवहारिकता पनि पन पनि झल्काउने भएर विद्यार्थीको यसप्रति चाहिँ अहिले पछिल्लो समय अत्यन्तै आकर्षण बढेको छ भन्न चाहन्छु।
यसको मतलब यो होटेल म्यानेजमेन्टमा विद्यार्थीहरूको आकर्षण बढ्ने क्रममा के नेपालले थेग्न सक्ने खालको, टिकाउन सक्ने खालको, बिकाउन सक्ने खालको यो शिक्षा हो? तपाईँ के भन्नुहुन्छ?
अत्यन्तै अत्यन्तै राम्रो प्रश्न गर्नुभयो सर हजुरले। एकदमै अहिले पछिल्लो समय हेर्दै गर्दा जस्तै नेपालमा पनि होटल म्यानेजमेन्टले एउटा पर्यटन हाम्रो आफैमा नेपाल भनेको एउटा पर्यटन प्रवर्धन भएको देश हो होइन। यसमा अहिले विभिन्न जस्तै पछिल्लो समय पहिलाको होटल म्यानेजमेन्ट अथवा हस्पिटालिटी सिकाइलाई हेर्दा र अहिलेको 21औँ शताब्दीको हस्पिटालिटी सिकाइलाई हेर्दा यहाँ विभिन्न जस्तै होटेलहरू आइसकेका छन्। जस्तै नेपालमा पनि विभिन्न अन्तर्राष्ट्रिय स्तरका चेन होटेलहरू जस्तै हाम्रो काठमाडौँमा हिल्टन, म्यारियट होइन लगायतका अन्य जस्तै हायत रेजेन्सी जस्ता विभिन्न अन्तर्राष्ट्रिय स्तरका चेन होटेलहरू हाम्रो नेपालमा आउँदै गर्दा चाहिँ जस्तै हाम्रो इन्टरनेसनल चेन होटेलमा जस्तै यहीँ काम गर्नु र यहाँबाट बाहिर गएर काम गर्नु भनेको इन्टरनेसनल चेन होटेल नेपालमा भित्रिसकेपछि यहाँ पनि विद्यार्थीहरूलाई निकै आकर्षणको एउटा इन्टरनेसनल चेन होटेलमा काम गर्दै गर्दा चाहिँ निकै एउटा राम्रो अनुभव रहने र त्यसले विभिन्न एउटा अन्तर्राष्ट्रिय स्तरको लेभलका विद्यार्थीहरूसँग पनि एउटा राम्रो प्रतिस्पर्धाको भावना जगाउँछ नै। त्यो भएर होटल म्यानेजमेन्टको चाहिँ पछिल्लो समय नेपालमा अत्यन्तै राम्रो रहेको छ र जस्तै पढेपछि हाम्रो नेपालमै पनि रोजगारका कुराहरू अवसरहरू अत्यन्तै छन् यहाँ पनि।
अवसरहरू। यो एउटा विधानजी, तपाईँलाई पक्कै थाहा होला, यो स्टार छ नि, 5 स्टार, 4 स्टार अनि 3 स्टार भनेको के हो?
हजुर, यो 5 स्टार, 3 स्टार, 4 स्टार भनेको चाहिँ एउटा यो होटेलका क्याटेगोरी अनुसारमा रेन्ज गरेको हुन्छ।
त्यसको मापदण्ड के हुन्छ?
त्यसको मापदण्ड अनुसार चाहिँ अब 5 स्टार होटेल र 3 स्टार होटेलमा चाहिँ एउटा रुमको क्यापेसिटीहरू होइन, रुमको कतिवटा रुमहरू हुन्छन्, कस्तो कस्तो फेसिलिटिजहरू छ होइन, त्यो लेभल अफ सर्भिसेसका कुराहरू त्यहाँ जोडिन्छन्। जस्तै कस्तो खालको लेभल अफ सर्भिसेसका कुराहरू, अनि त्यहाँ डिफ्रेन्ट टाइप्स अफ रेस्टुरेन्टका कुराहरू आउँछन्, एसियन रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट होइन, इटालियन रेस्टुरेन्ट, अब कस्तो कस्तो डिसहरू उहाँहरूले कन्ट्री वाइज हजुर कस्तो कस्तो डिसहरू उहाँहरूले सर्भ गर्नुहुन्छ र होटेलको लेभल अफ सर्भिस र लेभल अफ एक्स्ट्रा एमिनिटिज र फेसिलिटिजहरू के छ, त्यसमा चाहिँ हाम्रो त्यो अनुसारको चाहिँ हाम्रो सेवा र त्यो अनुसार चाहिँ क्याटेगोरीलाई चाहिँ छुट्याएको अहिले टटकारो अवस्था छ।
ए कन्ट्री वाइज हुन्छ? हजुर, यो होटेल म्यानेजमेन्टभित्र पर्ने विधाहरू सर्टकटमा व्याख्या नगरिकन भन्दा के के हुन्?
जस्तै होटल म्यानेजमेन्टमा पर्ने विधाहरू अब होटेल त आफैमा भइहाल्यो होइन, त्यसपछि अब हाम्रो एयरलाइन्स कम्पनीहरू यसमा आउँछन्, ट्राभल एजेन्सीका कुराहरू भए, विभिन्न ट्राभल एजेन्सीहरू आए होइन, अब जस्तै एयरलाइन्स कम्पनीहरू आए, टुर अपरेटर अफिसेसहरूका कुराहरू आए होइन, अन्य भनेको एकोमोडेसनका सेक्टरहरू आए। यी सबै यी अत्याधिक चाहिँ यी सबै कुराहरू चाहिँ यो होटल म्यानेजमेन्टका पार्टमा नै पर्छन् भन्ने।
यो पर्यटन र होटेललाई जोडेर हेर्दा कसरी हेर्ने?
जस्तै पर्यटन र होटेललाई हेर्दा हामीले चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि जस्तै अब पर्यटक अब नआउने भने होटेल सञ्चालन गर्न अत्यन्तै गाह्रो पर्छ। जस्तै हाम्रो ग्राहक हामीले अब अतिथि सत्कारको क्षेत्र अथवा हस्पिटालिटीमा भन्दा गर्दा चाहिँ हामीले God is guest is our God भनेर हामीले ट्रिट गर्छौँ। Guest is always our God भनेर हामीले यो स्लोगनै छ हस्पिटालिटीको, and making feel away from home to the guest भन्ने चाहिँ हाम्रो एउटा स्लोगनै छ होटेलको होइन।
हजुर,
त्यो हुँदै गर्दा चाहिँ हामीले जस्तै पर्यटनलाई जोड्दै गर्दा चाहिँ अब हाम्रो नेपालमा हजुर God is always guest, guest is God भन्दै गर्दा चाहिँ अब हाम्रो नेपालमा पर्यटन अब विभिन्न आकर्षण जस्तै अब मैले उदाहरण दिएँ हाम्रै नजिकको पोखरामा विभिन्न जस्तै अहिले फेवा लेक, हजुरको बेगनास लेक लगायत अत्याधिक चाइनिज गुम्बा, स्तूपाहरू, यो जति पनि यो हाम्रो देश एउटा प्राकृतिक सम्पदा भएको देश हो।
भनेको नारा गड is guest, A गे होइन, guest is God. हजुर,
यस विभिन्न मुलुकबाट आउने व्यक्तिहरूलाई चाहिँ यसले एकदमै लोभ्याउँछ होइन। त्यो साथसाथै अब पर्यटनको क्षेत्रबाट हेर्दै गर्दा चाहिँ मान्छेलाई पर्यटनका कुराहरूले एउटा एकातिर त आकर्षण गर्ने नै भयो, त्यो हाम्रो प्राकृतिक स्रोतले धनी भएको हाम्रो मुलुकमा त्यो छन त छँदैछ। त्यस लगायत हामी आफैमा एउटा के छ, अतिथि सत्कारमा हामी अन्य देशका व्यक्तिहरूभन्दा अत्यन्तै अगाडि नै छौँ होइन।
अगाडि छ।
हामीले चाहिँ गेस्टहरूलाई एकदमै हाम्रो भगवान स्वरूप चाहिँ हामीले मान्ने छौँ। त्यो भएर यहाँको जुन गेस्टलाई गर्ने व्यवहारले गर्दा पनि पर्यटन त एकातिर आकर्षणको केन्द्रबिन्दुले चाहिँ एट्याच गरेकै छ, अर्कोतिर चाहिँ हाम्रो यो गेस्टलाई हामीले जुन गरिने व्यवहार एउटा सत्कारले गर्दा चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ एकदम आकर्षण गरेको छ र पर्यटन र होटेललाई चाहिँ हामीले त्यसरी जोड्न सकिन्छ।
थोरै एउटा समस्या, हाम्रो नेपालको पाठ्यक्रम अलिकति सिद्धान्तमा आधारित छ, सैद्धान्तिक छ।
हजुर
होटेल म्यानेजमेन्ट त पक्कै पनि यो उत्पादन भनेकै, यहाँको व्यवहार भनेकै प्रयोगात्मक छ होइन, दैनिक रूपमा प्रयोग गरेर काम गरेर लर्निङ बाई डुइङ पक्कै पनि त्यो छ।
हजुर हजुर हजुर
अलि सम्भावना तपाईँले पढ्नु पनि भयो, पढाउँदै पनि हुनुहुन्छ, विद्यार्थी बनेर पनि आउनुभयो र विद्यार्थीलाई अहिले धेरै विद्यार्थीलाई चारवटा विद्यालयका विद्यार्थीलाई हेर्नुहुन्छ, पार्ट टाइमली तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ, तपाईँको डिमान्ड पनि राम्रो छ।
हजुर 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 सर,
यस अर्थमा प्रयोगात्मक रूपमा सिप सिकाउने क्रममा कठिनाइ पक्कै छ होला।
हजुर सर।
कस्ता कठिनाइ छन्, के गर्नु भएको छ, कस्ता प्रविधि ल्याउन राम्रो हुन्छ अथवा प्रयोगात्मक शिक्षा दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ नेपालको कन्टेक्समा?
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो सर हजुरले। एकदमै यो अहिलेको पछिल्लो समय हेर्दा अहिले हामी जस्तै टेक्नोलोजीमा अहिले एडभान्समेन्ट आइसकेका छौँ अहिले 21औँ शताब्दीमा। जस्तै पहिला प्रविधिको जमाना अलिकति थिएन होटल म्यानेजमेन्ट शिक्षा सञ्चालन हुँदै गर्दा, अहिले त हामी टेक्नोलोजीमा एकदमै एडभान्समेन्ट छौँ र जस्तै अहिले भनेको नलेज is like a क्याप्सुलमा आइसक्यो होइन। अब जस्तै सिकाइ भनेको चाहिँ हाम्रो एउटा क्याप्सुलमा आइसक्यो। अनि हामीले अब यो शिक्षालाई चाहिँ जस्तै विभिन्न विद्यालयहरूमा, जस्तै नेपालका विभिन्न जस्तै ग्रामीण क्षेत्रहरूमा पनि हामीले होटल म्यानेजमेन्ट सिकाइलाई चाहिँ लान सकिन्छ। यसको लागि चाहिँ हामीले विभिन्न नगरपालिका पालिकाहरूसँग समन्वय गरेर एउटा स्थानीय तहमा जस्तै एउटा आफैमा एउटा व्यवहारिक शिक्षा भएको भएर चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यसप्रति आकर्षण गर्न पनि हामीले सक्छौँ। र अर्कोतर्फ चाहिँ अब विभिन्न जस्तै कठिनाइहरू त अत्यन्तै हुन्छ, किन भन्दाखेरि होटल म्यानेजमेन्टको सिकाइ भनेको एउटा आफैमा एउटा अरू सिकाइभन्दा अलिक प्रयोगात्मक छ।
र एउटा व्यवहारिकता पनि झल्काउने भएर यो शिक्षा अरू शिक्षाभन्दा म अलि फरक शिक्षा नै हो। एउटा म्यानेजमेन्टको पार्टमा पनि यो देखिँदा चाहिँ अलिक फरक नै देखिन्छ, म फरक शिक्षा नै भन्छु। तर भन्दै गर्दा चाहिँ अब हजुरको विद्यालयहरूमा अब त्यति भनौँ न अब इन्फ्रास्ट्रक्चरका कुराहरू आउँछन्, जस्तै यो त एउटा आफैमा प्रयोगात्मक शिक्षा हो। जस्तै प्लस टूको लेभलमा पनि जस्तै मैले दिने कुराहरू त दिनै हाल्छु, तर त्यो साथसाथै अलिक भौतिक रूपमा चाहिँ ल्याबहरूको राम्रो व्यवस्थापन नभएको हुँदा होइन, अनि हामीले अब जस्तै यहाँ हाम्रो अब सानो ठाउँ दमौली, अब दमौलीमा अहिले त रिसेन्टली एउटा सिद्धार्थ होटल त खुल्दैछ र बन्दीपुरमा पनि एउटा 5 स्टार होटल त आइरहेछ। यो यसले गर्दा पनि एउटा होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई चाहिँ जस्तै पढेपछि गर्ने के भन्ने अवसर त्यहाँ पनि एउटा सृजनशील भइरहेको अवस्था छ। तर पनि यो पछिल्लो समय चाहिँ विद्यालयहरूमा पनि यसलाई भौतिक रूपमा चाहिँ ल्याबहरूको अलिकति पुनर्स्थापना गरेर होइन, अनि अन्य कुराहरूमा पनि विद्यार्थीको उनीहरूको के छ त मेन आकर्षण, जस्तै उनीहरूलाई के गर्न चाहिँ रुचि हुन्छ, विद्यार्थीको एउटा भावनालाई बुझेर हामीले लर्निङ बाई डुइङ अप्रोचलाई चाहिँ बढी लैजाएर अगाडि लगेर जस्तै यो सैद्धान्तिक भन्दा व्यवहारिक सिकाइलाई चाहिँ हामीले प्रयोगात्मक रूपमा सिकाइमा हामीले लग्यौँ भने चाहिँ विद्यार्थीको त्यसप्रति चाहिँ एकदमै आकर्षण बन्ने चाहिँ मैले पाएको छु।
के प्रयोगात्मक गर्ने क्रममा तपाईँहरूको कठिनाइ, जस्तै ठुला ठुला होटलहरूमा लान त समस्या छ नि त, जस्तै दैनिक रूपमा एक दिन बिराएर साप्ताहिक रूपमा होइन, 15 दिनमा अथवा मासिक रूपमा तपाईँले लानुपर्ने होला, कसरी प्रयोग गराउनु भएको छ त?
एकदमै हामीले यो जस्तै हाम्रो अहिले होटल म्यानेजमेन्टको सिकाइको लागि चाहिँ मैले चाहिँ यसको थोरै प्रयास चाहिँ गरेको छु। अहिले पछिल्लो समय मैले चाहिँ विद्यार्थीहरूलाई हजुरको यो जस्तै कफीको एउटा च्याप्टर पढाउँदै गर्दा चाहिँ मैले कफी इन्स्टिट्युटमै ल्याएर उनीहरूलाई चाहिँ सिकाइ गरेको छु। अनि अर्को तर्फ चाहिँ मैले ल्याबबाटै हामीले होटलको जस्तै स्कुलकै ल्याबमा उनीहरूलाई विभिन्न जस्तै प्रयोगात्मक सिकाइहरू गर्ने होइन, पाठ्यक्रम अन्तर्गत लगायत अन्य जस्तै BIHM लेभलमा जाँदा चाहिँ के कस्ता च्यालेन्जेसहरू आउँछन्, त्यसलाई चाहिँ हामीले BHM भनेको होटल म्यानेजमेन्टको मास्टरको पढाइमा पढ्नुभन्दा अगाडि के कस्ता च्यालेन्जेसहरू आउँछन् र त्यो के को लागि तयारी हुनुपर्छ होइन। जस्तै हामीले पढाउने पार्ट र गराउने पार्ट चाहिँ अर्कोतर्फ छ। मैले चाहिँ विद्यार्थीहरूलाई जीवन उपयोगी सिपहरू पनि अलिकति प्रयत्न गर्छु र त्यसको साथसाथै अलिकति उनीहरूको स्किल बेस्ड आधारमा उनीहरूको एउटा हस्पिटालिटी इङ्ग्लिस डेभलपमेन्ट स्किल्सहरूदेखि लिएर इन्टरभ्यू स्पिकिङ स्किल्सहरू होइन, एउटा प्रेजेन्टेसन स्किल्सहरू लगायतका कुराहरूमा पनि मैले विद्यार्थीहरूलाई चाहिँ त्यसप्रति पनि अगाडि लैजान चाहिँ कोसिस गरिरहेको छु, प्रयास गरिरहेको छु। र यसको लागि चाहिँ अब मलाई विद्यालयहरूमा अब होटल म्यानेजमेन्टको लागि म आफै एकजना भएको भएर जस्तै यसको लागि मेरो टिम हुनुहुन्न होइन, त्यसले गर्दा पनि कता कता यो च्यालेन्जेस आएको हो कि भन्ने चाहिँ मैले फिल गर्छु।
यो तपाईँहरू जस्तै विदेश पनि अध्ययन गर्नुभएको छ, विदेश पनि जानुभएको छ र वैदेशिक जुन शिक्षा पनि छ, नेपालको कन्टेक्समा वैदेशिक होटल म्यानेजमेन्ट, विदेशका होटल म्यानेजमेन्ट र अहिले यो नेपालको कन्टेक्सको होटल म्यानेजमेन्ट बिच सम्बन्ध कस्तो छ? जस्तै मापदण्डमा आधारित छन् अथवा अलिक प्रयोग गर्दाखेरि विदेशमा जसरी पढाइन्छ, पढिन्छ, प्रयोग गरिन्छ त्यस्तो त पक्कै पनि नेपालमा छैन। यो समस्या अलिअलि मापदण्डमा पर्ने कुनै क्षेत्र छ कि छैन?
एकदमै सर, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले पछिल्लो समय हेर्दा जस्तै नेपालमा पनि विदेशमा जस्तै होटलको सिकाइ, होटल म्यानेजमेन्टको सिकाइ भनेको विभिन्न हरेक देशमा अब एउटै सिकाइ हुन्छ है। जस्तै वास्तवमा भन्ने त्यहाँ फरक यहाँ फरक भन्ने यो कदापि हुँदै हुँदैन। पछिल्लो समय नेपालमा विभिन्न कलेजहरू अन्तर्राष्ट्रिय लेभलको मापदण्डलाई उ गरेर होइन, उदाहरण जस्तै हो Global Academy of Tourism and Hospitality Education GATE College, हाम्रो इको होटेल लजान यो स्विजरल्यान्डको प्रसिद्ध युनिभर्सिटी होइन, होटेलरी स्विससँग एफिलिएसन छ।
जस्तै एउटा दुईटा उदाहरण।
अर्को हाम्रो क्विन मार्जिनिटी युनिभर्सिटीसँग Silver Mountain School of Hospitality होइन, यी लगायतका विभिन्न होटल म्यानेजमेन्ट स्कुलहरू, अन्य अत्याधिक होटल म्यानेजमेन्ट स्कुलहरू खुलिसकेको अवस्था छ।
हजुर
त्यसले गर्दा चाहिँ हाम्रो जस्तै सिकाइहरूमा अब अन्तर्राष्ट्रिय स्तरका शिक्षकहरूले पनि यहाँ पढाइराख्नु भएको अवस्था छ होइन। त्यसले गर्दा एकातिर सिकाइ त भइ नै हाल्ने भयो, पढ्ने त भयो, एकातिर हामीले एउटा संस्कृति विभिन्न मुलुकको कल्चरलाई पनि हामीले एउटा अध्ययन गर्ने अवसर नेपालमा पनि पछिल्लो समय पाएको अवस्था छ।
हजुर
त्यसले गर्दा चाहिँ अब विभिन्न मुलुकबाट शिक्षक आउँदै गर्दा विभिन्न मुलुकको हामीले कल्चरहरू सिक्दै गर्दा चाहिँ पक्कै पनि विदेशमा पढ्नु र नेपालमा पढ्नुमा त्यो केही फरक नै छैन।
हजुर
जस्तै पढाइ एउटै हो होइन, पढ्ने कुराहरू एउटै हुन्छन्, त्यही व्यक्तिहरूले पढाएपछि त अब गर्ने र पढ्ने कुराहरू त सबै नै त्यही नै भइहाल्छन्। र त्यो बाहेक अब हामी अहिले टेक्नोलोजीमा पछिल्लो समय एकदमै एडभान्समेन्ट छौँ होइन। प्रविधिमा अगाडि बढिरहेको भए त प्राविधिक रूपमा पनि एकदमै अहिले बढी चाहिँ हाम्रो बोर्डबाट भन्दा पनि हाम्रो स्मार्ट बोर्डको ट्रेन्ड आइसक्यो होइन, हरेक विद्यालयहरूमा त्यो छँदैछ।
प्रयोग।
त्यो हुँदै गर्दा चाहिँ अब स्मार्ट बोर्ड हाम्रो इ लर्निङको प्लेटफर्महरूलाई हामीले अगाडि लान सकिरहेको अवस्थामा चाहिँ अत्यन्तै यसले चाहिँ राम्रो एउटा चाहिँ होटल म्यानेजमेन्टको सिकाइलाई चाहिँ अत्यन्तै एउटा राम्रो गरेको छ र आगामी दिनहरूमा पनि विद्यार्थीहरूलाई चाहिँ नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा आइसक्यो भन्दा चाहिँ केही फरक चाहिँ नपर्ला।
यो जुन तपाईँहरूले नेपालमा पढाउने क्रममा कठिनाइ पनि भोग्नु भएको छ, केही कुरा पाउनु भएको छ, केही कुरा बुझ्नु भएको छ, यो गर्नुपर्ने थियो तर यो सकिएन भन्ने पनि छ।
हजुर सर, हजुर सर, हजुर सर, छ,
नेपालका होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि कसरी तपाईँले रोजगारमूलक अथवा सिपमूलक गराउने प्रयास गर्नुहुन्छ त?
हजुर।
के के कुराहरू गर्दाखेरि रोजगारीमूलक जुन शिक्षा हुन्छ अथवा सिपमूलक बनाउन सकिन्छ भन्ने तपाईँले कसरी गराउन सक्नुहुन्छ?
एकदमै सर, हामीले रोजगारीमूलक सिप गराउँदै गर्दा चाहिँ अब विद्यार्थीले को एउटा पार्ट त छँदैछ, अब अध्ययन त गर्ने नै पर्यो। अब प्रयोगात्मक यो आफैमा एउटा होटल म्यानेजमेन्ट एउटा सिकाइ भयो। जस्तै हजुरको कस्तो रहन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ अब विद्यार्थीहरूलाई सिकाइको लागि चाहिँ अगाडि लाँदै गर्दा चाहिँ जस्तै विद्यार्थीलाई पढेपछि उसको रुचि के छ वास्तवमा, होटलमा पनि विभिन्न पार्टहरू आउँछन् है। जस्तै म होटलमा अब कतिको रुचि, अब म खाना पकाउँछु, सेफ भनिन्छ हामीले, सेफ बन्ने होला, कसैलाई food and beverage service गर्न मात्र मन लाग्ने हुन्छ, कतैलाई फ्रन्ट अफिस लगायतका विभिन्न अत्याधिक पार्टहरू छन्।
भनेको एउटा मात्रै सेक्टर हो सिक्ने, जस्तै कि एउटा व्यक्तिले सबै कुरा सिक्न पाउँदैन अथवा मिल्दैन?
होइन सर, होटल म्यानेजमेन्टमा अत्यन्तै एकदमै किन नपाउने, होटल म्यानेजमेन्ट पढेपछि एउटा विद्यार्थीले सबै कुराहरू त सिक्न पायो, तर होइन एउटा रुचि यो होटल म्यानेजमेन्टमा चाहिँ भविष्यमा गइसकेपछि चाहिँ अब मैले होटलमा जोड्दै गर्दा चाहिँ होटलमा गएपछि एउटा डिपार्टमेन्ट स्पेसलाइजेसन चुज गर्न पर्ने हुन्छ है।
स्पेसल।
सबैले त्यो जस्तै कोहीको मैले भनि नै सकेँ सेफ बन्ने इच्छा होला, कतिलाई अब फ्रन्ट अफिस डिपार्टमेन्टको फ्रन्ट अफिस म्यानेजर बन्ने इच्छा होला, उसको इच्छा केमा भर पर्छ होइन, उसलाई उसको वास्तवमा के छ त्यसमा चाहिँ ऊ जाने भयो। त्योभन्दा अगाडि उसले एकदमै होटलमा विभिन्न हजुरको विद्यार्थीले क्रस ट्रेनिङ गरेर विभिन्न ट्रेनिङहरू उसले लिन सक्छ हरेक डिपार्टमेन्टमा, जस्तै front office, food and beverage लगायत अन्य हरेक जति पनि यो अपरेसनल डिपार्टमेन्टहरू हुन्छन् होइन, विभिन्न डिपार्टमेन्टहरूमा उसले एउटा सिकाइ त लिने नै भयो। तर त्यो साथसाथै उसले लिँदै गर्दा चाहिँ जस्तै त्यसले चाहिँ पछि चाहिँ उसको रुचि के प्रति हुन्छ ऊ चाहिँ त्यो प्रति चाहिँ मात्र आफ्नो करियरमा चाहिँ त्यो फोकस भएर ऊ लाग्छ।
त्यो डक्टरहरूले एउटा रोगमा डायग्नोसिस गरे जस्तै, पत्ता लगाए जस्तै, होटल म्यानेजमेन्टको सेक्टरमा भित्र छिरिसके पछाडि इच्छा रुचि अनुसारको एउटा सेक्टर रोज्ने भयो।
हजुर सर, हजुर सर, हजुर सर, एकदमै,
ठिक छ। अब यो इन्टर्नसिप भन्ने छ नि, त्यो कसरी गरिन्छ?
हजुर सर, एकदमै। इन्टर्नसिप भनेको हजुरको हाम्रो +2 लेभल सकेपछि पनि गर्न सकिन्छ। जस्तै विद्यार्थीहरूको अहिले हामीले जस्तै यिनीहरू विद्यार्थीहरू पढिरहेछन् विभिन्न, जस्तै अहिले नेपालमा पनि पछिल्लो समय होटेलहरू टन्नै छन्। जस्तै दमौलीको सेरोफेरोमा चाहिँ अहिले एउटा दुइटा मात्र एउटा 3 स्टार र 5 स्टार होटल अहिले बन्दीपुर क्विन अफ हिल्समा खुल्दैछ होइन।
अनि यसमा यस्तो, जस्तै होटेलले पैसा दिन्छ अथवा त्यहाँ के अरे तलब पाइन्छ कि चाहिँ कलेजले व्यवस्था गर्छ? जस्तै विद्यार्थी लर्निङ गर्ने जाने क्रममा सम्झौता कसरी हुन्छ, कसरी जान्छ, अनि होटेलले के व्यवस्था गर्छ, अनि कलेज विद्यालयले के व्यवस्था गर्छ त?
एकदमै यो हाम्रो विद्यार्थीलाई सिकाइको लागि हामीले होटेलहरूमा पठाउँदै गर्दा चाहिँ एकातिर विद्यार्थीले कतिपय होटेलहरूले चाहिँ अब पे पनि गर्ने भए सर, उनीहरू अब ओडिसी भन्ने हुन्छ, आउटडोर क्याटरिङ भन्ने, वान डेको लागि जाने, 2 दिनको लागि जाने होइन। सर्टेन यो हाम्रो यो पिकअप सिजन अहिले जनवरी फेब्रुअरी अनि हजुरको डिसेम्बरमा अहिले एकदम पिकअप सिजन छ होटेलको। यस्तो अवस्थामा चाहिँ होटेलले इम्प्लोइ मागिरहेको अवस्था हुन्छ। एकातिर विद्यार्थीलाई अर्निङ पनि हुने नै भयो, उनीहरूले गरे बापत certain amount of money the hotel will obviously pay होइन। त्यसको साथसाथै लर्निङ पनि हुने भयो and they will be providing them a certificate.
अनि लर्निङ पनि हुने भयो।
त्यो हुँदै गर्दा चाहिँ विद्यार्थीलाई एउटा रियल एक्सपोजर पनि मिल्ने भयो। त्यो सर्टिफिकेटले उसको करिकुलम भिटामा पनि एकदमै इम्प्याक्ट पार्ने नै भयो।
हजुर हजुर।
अर्कोतिर थोरै कमाइ पनि हुने भयो भन्दा चाहिँ यो आफैमा जेस होटल म्यानेजमेन्टको इन्टर्नसिपहरू अनि अन्य अब त्यसको लागि जस्तै +2 पछि विभिन्न होटलहरूसँग हामीले सहकार्य गरेर 6 मन्थको इन्टर्नसिप, 3 मन्थको इन्टर्नसिपहरू पनि हामीले उपलब्ध गराउन सक्छौँ।
हजुर, यो तपाईँले अहिले उच्चारण गर्नुभएको छ नि हस्पिटालिटी, यो होटेल म्यानेजमेन्ट सेक्टरमा डिसिप्लिन हो यो भनेको, अथवा व्यावसायिक नैतिकता हो, अथवा के हो यो?
हजुर सर।
यो हस्पिटालिटी त हुनैपर्छ, यो अध्ययन गर्छन् भन्नुभएको थियो नि, के हो त्यो हस्पिटालिटी भनेको?
हजुर सर। हस्पिटालिटी भनेको एकदमै एउटा आफूले र हामीले गेस्टप्रति गर्ने एउटा राम्रो व्यवहार नै अतिथि सत्कारको यो हस्पिटालिटी हो। अनि अर्कोतिर डिसिप्लिन पनि यसमा जोडिएको नै हुन्छ। हामी एउटा एज अ हस्पिटालिटी इम्प्लोइ भइसकेपछि, हस्पिटालिटी स्टुडेन्ट, हस्पिटालिटी टिचर भइसकेपछि एउटा हस्पिटालिटीपन चाहिँ हामीमा एउटा हुनैपर्छ सर है।
हुनुपर्छ।
यो एउटा रेस्पेक्ट देखाउने होइन, ट्रिटिङ अ गेस्ट एउटा अलिकति छुट्टै वेमा हामीले ट्रिट गर्ने होइन, उसलाई चाहिँ हामीले एउटा सर्भिस ओरिएन्टेड भएर चाहिँ हामीले उसलाई चाहिँ हामीले काम गर्ने, त्यो लगायतका कुराहरू चाहिँ हस्पिटालिटीमा चाहिँ यो हुन्छन् सर यो।
तपाईँ शिक्षक अनि विद्यार्थी पनि, लर्नर पनि हुनुहुन्छ, अनि तपाईँ अब कस्तो भन्दा ट्युटर पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सहजकर्ता पनि हुनुहुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
यस अर्थमा केही त प्राप्त गर्नुभयो होइन, तपाईँको अनुभव पनि रहे।
हजुर सर।
थोरै प्रसङ्ग कोभिड-19सँग जोड्न चाहेँ। कोभिड-19ले यो व्यवसायलाई ध्वस्त बनायो, अथवा त्यो बेला कस्तो होटेल व्यवसायहरू सबै सुके भनेको चल्दै गरेका गुड्दै गरेका गाडी झ्याप्प रोकिए जस्तो रोकियो, त्यसले ठुलो धक्का दियो नै, त्यसको प्रभाव ठुलो नै रह्यो।
हजुर एकदमै।
तपाईँको यो अलिकति अध्ययनको क्रममा, पढाउने र पढ्ने क्रममा यस्ता यस्ता महामारी आयो भने यो गर्नुपर्छ भन्ने सतर्कता सिक्ने र सिकाउने काम गर्नु भएको छ?
एकदमै सर, हामीले यसलाई चाहिँ पछिल्लो समय कोभिड-19 ले एकदमै ठुलो एउटा नेपालको अन्तर्राष्ट्रिय स्तरदेखि नेपालको अत्याधिक पर्यटन व्यवसायमा त ठुलो यसले धक्का नै पराएको अवस्था छ र एकदमै पछिल्लो समय एकदमै पछि नै पर्यो।
धक्का दियो,
त्यस लगायतै हाम्रो पर्यटन व्यवसायहरू अलि अगाडि फस्टाउँदै गएको अवस्था छ पछिल्लो समय। यसले चाहिँ एकदमै एउटा राम्रो सिकाइ चाहिँ के गर्यो, हामीले यस्ता जस्तै कोभिड महामारी जस्ता अन्य कुनै पनि एउटा आएका यस्ता महामारी आउँदा हामी के कस्ता सतर्कता अपनाउन पर्छ भन्ने जस्ता कुराहरूलाई चाहिँ हामी पहिल्यै प्रिकसन एउटा अवेर हुनु पर्यो होइन।
सतर्कता।
अर्कोतिर चाहिँ हामीले अब जस्तै जस्तोसुकै एउटा महामारी आउँदा, जस्तोसुकै एउटा त्यस्तो कोभिड-19 जस्ता विभिन्न त्यस्ता महामारी आउँदै गर्दा चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ एउटा सतर्कता अपनाएर एउटा सेफ्टी मेजर अपनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र हामी भनेको होटलमा पनि जस्तै सेफ्टीका अवेरनेसका कुराहरू आउँछन्, हेल्थ सेफ्टीका कुराहरू आफैमा हस्पिटालिटी सेक्टरमा जोडिएको हुन्छ होइन। के कसरी चाहिँ हामीले आफूले चाहिँ सेफ्टी बनाएर चाहिँ गेस्टको सेफ्टीप्रति पनि हामीले त्यही अनुसारको ध्यान आकर्षण गरेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। र यस्ता कुराहरू आउँदै गर्दा चाहिँ पछिल्लो समय चाहिँ अलिकति च्यालेन्ज नै भएको थियो हामीलाई, कसरी अगाडि बढ्ने होला, के होला अब भनेर। अब त्यसले चाहिँ हामीलाई एउटा च्यालेन्जले नै हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ सिकाएको अवस्था छ। र अबका दिनहरूमा त्यस्ता महामारी आयो भने चाहिँ हामी आफ्नो सतर्कता अपनाएर चाहिँ गेस्टप्रति चाहिँ हामी एउटा सेफ्टी ओरिएन्टेड भएर चाहिँ हामी काम गर्ने नै छौँ।
विधानजी, अब तपाईँ राष्ट्रिय कुरा तपाईँको आफ्ना कार्य अनुभवसहित केही हामी विषय प्रसङ्ग प्रसारण गरिसकेका छौँ, अथवा हामीले यो विषयमा हामी छलफल कुराकानी बहस गऱ्यौँ। अलिकति अब तपाईँ शिक्षक भएर हेर्दा, तपाईँ शिक्षक हुनुहुन्छ, विद्यार्थीसँग तपाईँको टच छ, अभिभावकसँग छ, शिक्षक सहकर्मी स्टाफसँग हुनसक्छ र सबै शैक्षिक सरोकारवालाहरूसँग तपाईँको सम्पर्क रहन्छ, छलफल रहन्छ, भेटघाट रहन्छ र इच्छा शक्ति अनि रुचि अभिरुचिलाई मध्यनजर गरेर अध्यापन गर्नुपर्ने हुन्छ। तपाईँले कसरी पढाउनुहुन्छ, कसरी अध्यापन गर्नुहुन्छ विद्यार्थीलाई? सबैलाई मध्यनजर गरेर, सबैलाई सम्मान गरेर विभिन्न जात जाति भाषा धर्म संस्कृति र परिवेशलाई सम्बोधन गर्दै अध्यापन गर्नुपर्ने हुन्छ। त्यहाँ सफलता प्राप्ति तपाईँको एउटा के हुन्छ भन्दा एउटा व्यवहारिक पाटो हो, नैतिकताभित्र पर्छ, जिम्मेवारीभित्र पर्छ। तसर्थ त्यसलाई पनि तपाईँले प्राप्ति गर्नको लागि कठिनाइ त छ। कसरी अध्यापन गर्नुहुन्छ?
एकदमै सर, कति राम्रो प्रश्न सोध्नुभयो हजुरलाई। हजुरले यो एकदमै हामीले पढाउँदै गर्दा चाहिँ अहिले पछिल्लो समय मैले यसमा पनि एउटा प्रविधिकै कुरा जोड्न चाहेँ। हामीले पढ्दाको पिरियडमा होटल म्यानेजमेन्ट अत्यन्तै त्यति फस्टाएको अवस्था थिएन र खासै होटल म्यानेजमेन्ट भनेको खालि हामीले के गर्थ्यौँ, पकाउने शिक्षा मात्र हो, यो खाना पकाउने शिक्षा मात्र त हो, यो पकाउने होला यही हो भन्ने हाम्रो +2 पढ्दा त्यो थियो।
थियो।
तर अहिले पछिल्लो समय हेर्दा चाहिँ धेरै डेभलप भइसकेछ हस्पिटालिटी। अहिले पछि म आफै पढ्दै गर्दा चाहिँ धेरै कन्सेप्टहरू डेभलप भएको पाएँ। अहिले आफू यो शिक्षण पेसामा छु, आफूले पढाइराख्दा चाहिँ धेरै कुराहरू च्यालेन्ज, धेरै कुराहरू प्रविधिले धेरै चेन्ज गरेको अवस्था छ। र यसमा चाहिँ हामीले सिकाइलाई जोड दिँदै गर्दा चाहिँ वास्तवमा हामीले जहिले पनि मैले चाहिँ एउटा जो विद्यार्थी चाहिँ रुचि राख्छ, तर उसलाई वास्तवमा त विद्यार्थी त सिक्न आएको, उसलाई त सुरुमा त सबै कुरा त थाहा हुँदैन नि त, तर जसले रुचि राख्छ नि, जो म गर्छु, म केही सिक्छु भन्ने विद्यार्थीहरूको लागि चाहिँ म एकदमै उनीहरूलाई चाहिँ कसरी हुन्छ एउटा राम्रो तरिकाले, जस्तै विभिन्न, जस्तै मसँग मेरा साथीहरू विभिन्न हस्पिटालिटी सेक्टरमा कार्यरत हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर विभिन्न होटेलहरूको फर्म मगाएर हुन्छ कि मैले त्यसलाई प्रयोगात्मक शिक्षाको रूपमा लान्छु प्लस टूमा, होइन। अनि अन्य भनेको जस्तै विभिन्न जस्तै हस्पिटालिटी कन्सेप्टहरू डेभलप गर्ने, होइन, पढाउनु त एकातिर छँदैछ, एउटा स्किल्स बेस्डमा अब हस्पिटालिटी कन्सेप्टहरू डेभलप गर्ने, एउटा स्कुलमा नै हामीले हस्पिटालिटी पनलाई डेभलप गर्न मैले प्रयत्न गरिरहेको अवस्था छ।
हजुर,
विद्यार्थीलाई चाहिँ हस्पिटालिटी सेक्टरको स्टुडेन्ट अरूभन्दा केही फरक हो भनेर उनीहरूको त्यो व्यवहार, उनीहरूको गर्ने तरिकाहरू, उनीहरूको बोल्ने शैलीहरूमा पनि मैले वर्कआउट गरिरहेको पछिल्लो समयको अवस्था छ। र त्यो लगायत अब विद्यार्थीहरूको सिकाइलाई चाहिँ उनीहरूको रुचि अनुसार, उनीहरूको रुचि, उनीहरूको इच्छा, उनीहरूको चाहना, होइन, उनीहरूले कस्तो कुराहरू खोजिरहेको अवस्था छ र उनीहरूलाई चाहिँ कसरी चाहिँ इन्जोएबल लर्निङ, जस्तै लर्निङको त्यो बोरिङ नहोस्, यो आफैमा हस्पिटालिटीको लर्निङ बोरिङ हुँदै हुँदैन, एउटा रमाइलो छ यसलाई सिक्ने भने, जस्तै पकाउँदै गर्दा पनि यो इन्जोय लिँदै गर्ने भने त्यो एकदमै रमाइलो छ हस्पिटालिटीमा है। त्यो भएपछि विद्यार्थीको इच्छा, आकाङ्क्षा, उनीहरूको रुचि, होइन, उनीहरूको इच्छा शक्ति र विद्यार्थी सबैलाई मैले समग्रमा समेटेर चाहिँ यो सिकाइलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
होटेल म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीलाई तपाईँ के भन्नुहुन्छ?
एकदमै होटल म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीलाई चाहिँ म एकदमै हार्टली welcome भन्न चाहन्छु हस्पिटालिटी सेक्टरमा। यो आफैमा जस्तै पढेपछि जस्तै विद्यार्थीहरूले एउटा व्यवहारिकता शिक्षा सिप सिक्छन् नै, हामीले घरबाट गर्ने कुराहरू एकदमै हामीले सिक्छौँ हस्पिटालिटी सेक्टरमा आएपछि। सबै कुराहरू घरमै हुने हुन्, सिकाइ भनेको यो घरकै कुराहरूलाई जोडिन्छ, जस्तो होटलमा भनेको अलिकति एउटा एडभान्समेन्ट र अलिकति फरक एउटा स्ट्यान्डर्ड लेभलको तरिकाले चाहिँ हाम्रो काम हुने हो। तर आउने विद्यार्थीहरूलाई, आउने पिँढीहरूलाई चाहिँ म हस्पिटालिटी सेक्टरमा एकदमै welcome गर्न चाहन्छु। र यो सिकेपछि पढेपछि गर्ने के भन्दा यसमा विभिन्न अवसरहरू छन्, बाहिरै गए पनि नेपालमै बसे पनि, होइन, विभिन्न अवसरहरू छन्। हामीलाई एउटा स्किल बेस्ड बनाउने भयो, हामीलाई एउटा कन्फिडेन्ट स्किल्सहरू हाम्रो अटोमेटिक डेभलप हुन्छ, हामी एउटा हिँड्न जान्नेछौँ, हामी बोल्न सिक्छौँ यो शिक्षाबाट। अब हामीले कसरी खाने लगायतका विभिन्न कुराहरू हामीले यसबाट सिक्नेछौँ। र मेन त हामीलाई महत्त्वपूर्ण जीवनमा चाहिने भनेको संस्कार। संस्कार चाहिँ एकदमै 100% हस्पिटालिटीले संस्कार चाहिँ डेभलप गरेकै अवस्था छ र गर्छ नै। यो चाहिँ भनेर चाहिँ म विद्यार्थीहरूलाई चाहिँ यसप्रति चाहिँ एकदमै वार्म welcome गर्न चाहन्छु।
विधानजी, हाम्रो समय सकिएको जानकारी प्राविधिक कक्षबाट आइसकेको छ। मूल्यवान समय हामीलाई दिनुभयो। रेडियोलाई यो मूल्यवान समय दिनुभएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद छ।
अत्यन्तै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय पशुपति अर्याल सर लगायत यस आजको सन्दर्भ रेडियो ढोरबारालाई पनि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस रेडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि मेरो हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो विधान राणाबाट, होटेल म्यानेजमेन्टको एक शिक्षक, असल एउटा सृजनशील युवा, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व, ट्रेनर, तालिम दिने व्यक्ति, सामाजिक व्यक्तित्व। यिनै यस्तै व्यक्तित्वसँग अन्य दिनमा हाम्रो उपस्थिति रहनेछ। कार्यक्रम सुन्नु र हेर्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार, धन्यवाद प्रकट गर्दै म कार्यक्रम प्रस्तोता पशुपति अर्याल आजका लागि बिदा हुन्छु। नमस्ते।